अब चाहिँ
तेल निस्क्यो, तेल निस्किने रहेछ।
अब चाहिँ ब्ल्याक सुन भन्नु सुहाउँछ क्या दर्शकबिन। अब फेरि यसलाई चाहिँ सेकुवा पारेर हान्नुपर्ने हुन्छ दर्शकबिन, यसरी पानी छप्दै। Okay, hello, good morning everyone, नमस्ते सम्पूर्णमा। I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिकठाक छु and welcome back again my YouTube channel है त। तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel. यहाँ रहेको छ हाम्रो यो कालो सुन। कालो सुन चाहिँ मैले प्याकिङ गरेर उठाइसकेको छु। यो तिरपल उठा भाइ। अब आज चाहिँ यसको भुटान हुन्छ, यसको आज भुटान हुन्छ दर्शकबिन, भुटान। यसको हामी आज फ्राई गर्नेछौँ। यसलाई हामी आगोमा आज पोल्नेछौँ। टक्क लाएर तल जानेछु म बडोघरकोमा। यहाँ धुवाँ उठ्दैछ नि, यहाँ तल्लो घरमा चाहिँ अब देखिँदैन। यहाँदेखि दाइले रेडी पारिसकेको छ अरे। अनि टक्क आगो बाल्नुको लागि दाउराहरू पनि मुढाहरू पनि खोजिसकेको छ अरे। त्यहाँ गएर चाहिँ पोल्नुपर्ने हुन्छ यसलाई। अनि टक्क यति चाहिँ भएको छ हाम्रो, धेरै छैन। अब दाइहरूको धेरै छ, तल गएर हेर्नुपर्छ के कति छ केटोको होइन है त। Let's see त। ओके दर्शकबिन, म चाहिँ अहिले यहाँ तल आइसकेको छु तल्लो घरमा। यहाँ चाहिँ रहेछ टक्क लाएर बडाहरूको दाइहरूको चाहिँ। अनि उता आदि चाहिँ उता पोल्नुको लागि रेडी भइसकेको छ, बाँकी चाहिँ यहाँ सुकाइराखेको रहेछ। यस्तै रहेछ नि हौ। अनि अब आफ्टर लङ टाइम पछि चाहिँ यहाँ आएको छु म, थुप्रो थुप्रो समयपछि चाहिँ यहाँ आएको म। हाम्रो बडाआमालाई चिन्नुहुन्छ होला कतिपयले। बडाआमा कन मात्रै बहिनी, हाम्रो बडाहरू यस्तरी हुँदैछ यहाँ। बाले देखे पुखाङ दर्रो बुवाल। बडी सो गरेर यस्तरी यसको भुटुवा भुटान हुँदैछ आज होइन त। अनि यो बोक्नु मलाई बोलाएको भए म आइहाल्थेँ। हो यहाँनिर हिट तापक्रम मुढे मुढाले यसरी पोल्नु पर्ने रहेछ नाङ्गै भएर। धरो टाइम लाग्छ होला होइन, एक बान्ने सिक्नु।
तेल निस्क्यो, तेल निस्किने रहेछ।
कर आउँछ अरे होइन, पोलेपछि चाहिँ यसको कलर आउँछ अरे क्या।
आज हाम्रो पापाको कामै यही हो।
भरे सामान ल्याइदिएकै भएर दिनु बडाले।
तेरो खै ए यो यसको पनि के रहेछ त ढाका?
अँ मिसा गर्ने त्यो हावा एक भान पनि पुग्दैन मजाले।
एक बान र पनि त धेरै छ नि यहाँ, 2 केजी निकाल्दो रहेछ नि।
2 केजी 2500 छ अरे खोटाङतिर त।
होइन, यहीँ छ त त्यो।
यहाँ त 2000 होला नि।
2500 छ।
अँ
2500 केजी रे।
अँ हामी चाहिँ अहिले यहाँ बाँस काट्न आएको छौँ दाइ र म। टक्क लाएर पानी पर्छ कि भन्ने हाम्रो चाहिँ अनुमान छ। सिजन पनि यही छ नि त, पानी थाली त हाल्यो नि। अनि मौसम त्यस्तै छ नि त, त्यही भएर अब यहाँ बाँस काटेर टक्क लाएर तिरपाल टाङ्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ बाँस लग्नुपर्ने हुन्छ, दुई तिनवटा घोचा गाडेर तिरपाल टाङ्नुपर्ने हुन्छ है त। पानी परिहाल्यो, के गर्नु र। ल अहिले चाहिँ यसको कलर खतरा आइसकेको छ है ल। इस बबाल। अनि टक्क लगाएर यहाँनिर अहिले हुँदैछ पानी छेक्नुको लागि यहाँ टक्क टम्बु पनि टाँगिसकेको छौँ हामीले। मुस्किलले पानी परिसकेको थियो, अहिले फेरि रोकिरहेको छ। पानीको यस्तै छ, घरि पर्ने घरि रोकिने। अब दिनभर लाग्ने भयो आज। अलिक कोट्याङ ल्याउँदैछ त्यसले।
लु टक्क लाएर कुवामी जप्पे वाम हो।
कालो सुन मात्रै हो नि फेरि।
ब्ल्याक सुन, अब चाहिँ ब्ल्याक सुन भन्नु सुहाउँछ क्या दर्शकबिन।
यसलाई चाहिँ
अब चाहिँ कालो हुन्छ, त्यसपछि अनि चाहिँ ब्ल्याक सुन। म त्यतिकै ब्ल्याक सुन भन्दिनँ नि यसलाई, ब्ल्याक गोल्ड, त्यतिकै ब्ल्याक gold, black diamond पो भनेको अझै मैले त।
black gold black diamond, black diamond.
दिँदैछ यसले यहाँ। अहिले चाहिँ यहाँ बडाउको पालो सकिएको टक्क लगाएर हाम्रो बडाउ पनि हुनुहुन्छ यहाँ। कलरिङ आउँदैछ होइन बडा? कलर तारो आमा।
कलर दामी आउँछ क्या यिनीहरू,
सानो यस्तो हुनुपर्छ, सानो यस्तो हुन्छ क्या, छिपेको पाकेको।
पाकेको छिटो आउँदो रहेछ। यो मत न यो कगङ ज्यापम यो माझे पनि सकेको छैन। खित्रिक खित्रिक उफ्रिन्छ नि कहाँ कहाँ भएर यो
पड्की गयो हो।
यसो पड्किन्छ हाल्ने।
ल फाइनली दर्शकबिन कालो सुन चाहिँ एक लट चाहिँ यहाँ पुलिसकेको छौँ यहाँ।
तल यो बोरा बिछाउनु पर्छ, तल दाना छिर्छ मुनि, यो दाना पड्केको छ, बिछाउनु पर्छ।
मालिक त त्यहाँ बसिरहेको छ त हाँस्दै। यता अर्को ठुलो मालिक नाङ्गै छ यता, ठुलो मालिक सानो मालिक।
बोरामा अर्को बोरा ल्याएर तल बिछाउनु पर्छ। उसो उठाउनु फेरि क्या।
ल टक्क लाएर यसलाई सेकाइ पुगिसकेको छ। अब यता यसलाई टिप्नुपर्ने हुन्छ, कलेक्ट गर्नुपर्ने हुन्छ। दानाको बेग्लै डिमान्ड हुन्छ नि,
त्यो बगो याक मो हौ।
यसलाई चाहिँ कलेक्ट गर्नुपर्ने छ एक ठाउँ।
खै त उठाउनु त यसले यसो यहाँ यसो गरेर
दाना चाहिँ यहाँ झर्छ अलिअलि।
झर्छ नि, झर्छ त।
के डायमन्ड
ब्ल्याक कालो सुन, कालो सुन।
यसको मर्मतै ज्यादा छ।
पछि नाति नाति पनातिहरूले हेर्छ अनुहारहरू।
हालिदिइहाल्छ, आउनुपर्छ नि। आगो त भाप रात छ नि।
देख्यो होला।
उदिङसी हाङ फोटो खिचु बुजुसी हारी खिचु गाग्री नो सिक्नु थिया तम्मै खिचु तम्मै खिचु अरे न दुङस्याङ तम्मै बेबे ना हिमलाउ नेरो।
यो हाम्रो सेकेन्ड लट रहेको छ। यो चाहिँ कति छिटो सुक्यो क्या यो। अहिलेको हाम्रो हिट चाहिँ बबालै छ, आगोको हिट।
तापक्रम नै बढ्यो नि।
तापक्रमै बढ्यो नि, भत्तै बढेको छ नि तापक्रम। पैसा सेकाउनु मजा आइरहेको छ होइन बडा?
आमै चट छ नि। त्यो ढुङ्गा पनि सेकाउनु पर्ने क्या हो, ढुङ्गा पनि खसेछ।
यतिको समय सेकिसकेको छ। यो सेकेन्ड लट हो हाम्रो। यो सबै यो भुवा डढ्ने रहेछ अनि यहाँ माथि आगो आइपुग्ने रहेछ क्या। यो गएको अरे कम्पनीमा। आम्मा, झोला पनि छ त अनि।
तेरो कम्पनी कुन कम्पनी भन्नु
तेरो कम्पनी त कडा छ नि हौ, एग्रिकल्चर कम्पनी नि।
ठिक छ?
अँ कडा।
ना भत्ते ना
ल बाई,
हो
महिला
म चाहिँ गएँ।
डोठला हिँडेको रे यो।
ना महिला थियो।
अब यहाँनिर बडोसँग चाहिँ मैले यहाँ पोल्नु पर्ने हुन्छ। फेरि यसलाई चाहिँ सेकुवा पारेर हान्नुपर्ने हुन्छ दर्शक पनि। यसरी पानी छप्दै माथि चाहिँ हान्नु भएन, मिस्टेकली माथि गयो। ल अघिको भन्दा पर गएछ नि बडा यो पोड, त्यही भएर पो। ला यस्तो गर्नुपर्ने हुन्छ हौ यसले, न त डढेर उयो भइहाल्छ, सत्यनाश भइहाल्छ नि फेरि। कालो सुन कालो माथि कालो भइजान्छ नि फेरि, कोइला भइगयो भने त बिजोग होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो बवाल भएको छ नि। आम्मामा, कस्तो थियो कस्तो भयो मलाई भनेको जस्तो भइगयो नि। बवाल मौसम चाहिँ भन्नुहुन्छ भने बबाल तुवालो लागेको छ। You can see here, बबाल लागिरहेछ, बबाल यस्तो बबाल भइरहेछ नि। आनन्द क्या तलतिर त अब यतिखेर गर्मीले के हुन्थ्यो, हाम्रो हरिबिजोग हुन्थ्यो। ल अहिले चाहिँ दिउँसोको 3 बज्नु आँटिसकेको छ, 2 चाहिँ बजिसकेको छ अलरेडी।
अब यो सक्नु टाइम लाग्छ, अझै 2 घन्टा 3 घन्टा लाग्छ। ल यो चाहिँ हाम्रो लास्ट अन्तिम फाइनल भान है, सबै सकिसकेको छ। अनि माथि पनि पुऱ्याइसकेँ मैले तालामा, चाहिँ लास्ट रहेको छ।
जम्मा 110 केजी भयो हाम्रो लागि सुकुटी।
सुकुटी आएर त्यस्तो बेहाल भइरहेको छ,
बेच्नुपर्ने छ।
धुवाँ धुलो।
25ले केजीको भन्दै थियो, बढेर आउने।
यहाँ हाम्रो बडाउको यहाँ हेर्नु न, यी यहाँ धारैभरि पैसा
धानैभरि याङ छ, याङ घाममा पनि याङ त टाँसिराखेको छ।
खतरा छ नि।
के गर्ने, दुःख नगरी सुख नहुने अरे।
ल यो चाहिँ फाइनल। नहुने नि यस्तो भएको छ। यो मैले लिएको चाहिँ माथिदेखि लिएको चाहिँ सुकेको थियो अलरेडी, त्यही भएर छिटो पनि सुक्यो। अलिकति डढेको जस्तो पनि आयो कलर। फाइनल। ल फाइनली दर्शक सकेर यहाँनिर आगो निभाउने कार्य हुँदैछ यहाँ। ल ऊ तिरपाल पनि उठाइसकेको छ, ऊ दमकल आइसकेको छ यहाँ, दमकल।
दमकल दमकल, पहाडिया इलाकाको दमकल भन्ने यस्तो काल छ।
यो चाहिँ खेरो जाउँछ भनेर चाहिँ निभाएको है दमकलले। टम्बु पनि पटाउने कार्य हुँदैछ यहाँ बडाउको। तेल काटेको छ नि बुढाको आज। अहिले भर्खर खाजा खाइएको छ, पिरो भइरहेको छ। ल अब कालो सुन चाहिँ अब के कति पोल्यो देखाउने छु म तपाईँलाई एकछिनमा। फिजाउनु बाँकी छ, माथि सुकाउनु पर्ने हुन्छ त्यसलाई चाहिँ एकछिन भए पनि हावा खुवाउनु पर्ने हुन्छ। भित्र गुम्स्यो भने चाहिँ नराम्रो हुन्छ, बिग्रिन्छ क्या फेरि। यहाँ रहेको छ, यहाँनिर सुकाउनु पर्ने हुन्छ। छेरे मेथिहाल कालो सुन अब चाहिँ ल अब बोक्ने ल ल यति रहेको छ है कालो सुन। कालो सुन मालिकले छराउँदै हुनुहुन्छ यहाँ, मालिकको त आज तेल काटेको छ, नुहाउनु पनि पाएको छैन।
नुहाउनु पर्छ, साबुन छाब्ने पैसाले नुहाउनु पर्यो आज।
पैसाले नुहाउने होला हौ, पैसाले।
सम्पु खम्पु आउन लाग्यो।
ओके अहिले चाहिँ अब हामी लाग्दैको माथि चोकतिर टक्क लगाएर सामान तामान छ त्यहाँनिर, चामल सामलहरू छ। यसो अलिकति मेरो पनि अलिकति केही सामानहरू छ, यही मोबाइलकै पार्ट पूर्जाहरू छ। अब लाग्दैको माथि अब। अनि अब के कस्तो लाग्यो कालो सुन मजाले देखाइएको छ, पोलिएको छौँ आज। अब 1-2 दिनपछि सेल हान्नुपर्ने हुन्छ। रेट कसरी छ त्यसको मार्केट भ्यालु 2500 समथिङ, 2000 देखि 2500सम्म होला। ल बाटो यस्तो छ हाम्रो अहिले, बिस्तारै जानुपर्ने हुन्छ है त। ल के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ please subscribe to my channel भन्दै तपाईँहरूमा आज म बिदा हुन चाहे। हस् त, धन्यवाद है त।